जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारेका हौं र यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिहरूका हक अधिकारका बारेमा छलफल र बहस गर्छौं र समसामयिक प्रसङ्गहरूलाई पनि आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौं। सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आजको अतिथिलाई चिनाउन मैले धेरै शब्द प्रयोग गर्नु पर्दैन, यहाँहरू सबैले चिन्नुहुन्छ। खास गरी आदिवासी जनजाति आन्दोलनमा अलिकति कडा, अलिकति प्रखर, अलिकति त्यस्तै त्यस्तै थुप्रै थुप्रै विशेषणहरू प्रयुक्त हुन्छ उहाँमाथि। अङ्काजी शेर्पा, आदिवासी जनजाति अभियन्ता अङ्काजी शेर्पालाई मैले यहाँ निम्ताएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सबलाई आदिवासी जनजाति अभिवादन।
अब सरकार परिवर्तन भयो, मतलब परिवर्तनको सङ्घारमा छ भनौँ न। अब केही समयपछि, केही दिनपछि नयाँ सरकार पनि आउनेवाला छ। तपाईँहरूले आउनेवाला सरकारलाई के अरे तपाईँहरूको पार्टी, तपाईँ संलग्न पार्टीले मतदान पनि गर्यो त्यो नयाँ आउनेवाला सरकारलाई सघाउनका लागि, र त्यही नयाँ आउनेवाला सरकारको नेतृत्व गर्ने नेकपा माओवादी केन्द्रले बिहिबार मात्रै यो असन्तुष्ट भएका सबै दल, समुदाय, सम्प्रदाय सबैको भावना समेटेर संविधान संशोधन गर्ने प्रस्ताव पनि केन्द्रीय कमिटिको निर्णयले पारित गरिसकेको छ।
हजुर,
अब त तपाईहरुले भनेको सबै कुराहरू संविधानमा आइसकेपछि त अब त अवस्था सङ्घ्नो हुने होला नि, होइन?
केपी ओलीको सरकार प्रधानमन्त्री हुँदाको बखत र अब प्रचण्ड हुनेवाला प्रधानमन्त्रीको अवस्थालाई तुलनात्मक रूपले हेऱ्यो भने केपीको भन्दा अहिलेको अवस्था अनुकूल छ। यद्यपि प्रचण्डजी आशा गरेको छ, यद्यपि प्रचण्डजीले विगतमा हामी आदिवासी जनजातिहरूलाई जातीय मुक्तिको नाममा त्यत्रो जन युद्ध लडाएर अन्तिम अवस्थामा हाम्रो अधिकार सुनिश्चित हुने बेलामा संविधान सभा विघटन गराउनेतर्फ उहाँको पनि समर्थन थियो।
अनुकूल हुने आश गर्नु भएको छ तपाईँ। यो राजनीतिमा पोहोर साल विश्वास गरेको अनन्य मित्र यो वर्ष कट्टर शत्रु बन्ने, होइन? यो वर्ष एकदम कट्टर शत्रु मित्र अर्को वर्ष अनन्य मित्र बन्ने
त्यही भएर राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुन्न भन्ने सिद्धान्त यसैमा आधारित हो।
मित्र हुँदैन।
त्यसकारणले प्रचण्डले
बेइमानी गरेको थियो, अब पनि यो बेइमान हो, यसले बेइमान गर्छ भनेर भनिरहनु भएन, होइन?
भएन त्यो के त्यो अलिकति त्यो विगतको अनुभवलाई अलिकति आत्मसात गरेर अब आउने आगामी दिनहरूमा कसरी जाने भन्ने कुरामा चाहिँ अलिक त्यसले मार्गनिर्देश त गर्नु पर्यो। यद्यपि फेरि राजनीति हो, पार्टीले नै यो देश चलाउने।
तपाईँले भन्नुभयो नि अघिल्लो पटक प्रचण्डले ठुलो धोका दिनुभयो जनजाति आन्दोलनलाई, यसबाट तपाईँहरूको गठजोड हुँदैछ, होइन? त्यसबाट पाठ सिक्नुभयो होला नि अघिल्लो पटक।
अब मलाई जहाँसम्म लाग्छ, यदि प्रचण्डले आफ्नो समाप्तिको मूल कारण संविधानमा जनजातिको अधिकार सुनिश्चित नहुनु, आफ्नो पार्टी विभाजित गर्नुकै कारण यो संविधानमा ऊ तेस्रो शक्ति भयो भन्ने कुरा आत्मसात गरेर त्यो कमी कमजोरीलाई अब उसले सुधार्नका लागि सब यो के अरे सरकार गठन भएको भोलिपल्ट क्याबिनेट निर्णयबाट हुन सक्ने काम तुरुन्तै क्याबिनेट निर्णयबाट गर्ने, क्याबिनेट निर्णयलाई हुन नसक्ने चाहिँ अन्य कामहरूलाई चाहिँ विधान भनौँ न के अरे विधेयक प्रस्ताव गर्नु पर्यो र विधेयकमा कुन कुन कुरा प्रस्ताव गर्ने भन्ने कुरा चाहिँ आन्दोलनरत चाहिँ गठबन्धनसँग छलफल गरेर यदि त्यो विधेयकको रूपमा ल्याउने हो र विधेयक ल्याइसकेपछि विधेयकलाई नै आधार मानेर एमाले भित्र केपीको समर्थन नहोला, तर त्यहाँ झलनाथ र माधव जस्तो चाहिँ मध्यममार्गी नेताहरू पनि छन्, त्योभित्र आदिवासी जनजाति सभासदहरू छन्। उनीहरूले यदि त्यो विधेयक चाहिँ साँच्चै नेपालको अहिलेको वर्तमान सन्दर्भमा संविधान पनि जारी हुने, स्थायी शान्ति पनि स्थापना पनि हुने, समग्रमा राष्ट्र नै बलियो हुन्छ भन्ने खालको विधेयक अबको चाहिँ प्रचण्ड सरकारले ल्यायो भने त 2/3 मेजोरिटी त पुग्ला नि। यदि त्यो त्यति राम्रो न्यायोचित विधेयकमाथि भोलि चाहिँ एमाले एउटा चाहिँ प्रतिपक्षको भूमिकामा त्यसलाई चाहिँ समर्थन गरेन भने त एमालेको पनि स्थिति फेरि माओवादीको जस्तो हुनसक्छ अर्को संविधान सभाको चुनावमा, किन जनताको बिचमा त जानुपर्ने हुन्छ। त्यसकारणले हामीले के भन्यौँ भन्दाखेरि प्रचण्डसँग पनि केपी ओलीको सरकार निशर्त, केपी ओलीको सरकार हाम्रो विरुद्ध भएको हुनाले हामीले त्यो ढाल्ने कुरामा बिना शर्त समर्थन गर्यौँ। अब तिम्रो सरकार बन्ने सन्दर्भमा हामीसँग हुने कुराहरू क्याबिनेटबाट के के कुरा तिमीले गर्न सक्छौ भन्न पर्यो, क्याबिनेट गर्न नसक्ने विधेयकमा चाहिँ के के कुरा तिमीले ल्याउन सक्छौ, यो कुरा हामीसँग लिखितम नभइकन हामी अनुमान र विश्वासको भरमा समर्थन गर्न सक्दैनौँ।
हो, त्यो सवालमा जस्तो पहिला धोका दिएको थियो अहिले पनि धोका देला कि भन्ने शङ्काको अवस्था छ।
हजुर हजुर हजुर
अब त्यसलाई बितेको समयको मा पाएको ठक्करबाट अक्कल लिँदै हैन अहिले समर्थन दिने हैन, गठजोड गर्ने कुरामा अलिकति आफूलाई रिजर्भ राख्ने, अलिकति त्यो विश्वास गरिहाल्न नसक्ने, अब त्यो टिमलाई विश्वास गर्नुपर्दा पनि कसरी अगाडि बढ्ने भन्ने कुरामा यहीँनिर के के गर्नु भएको छ तपाईँहरूले?
अनुभव। हजुर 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 अहिले हो प्रचण्डलाई के अरे उपेन्द्रजीसँग प्रचण्डजीको भेट भयो र त्यति बेला उपेन्द्रजीले प्रचण्डलाई स्पष्ट भनेको छ कि क्याबिनेट तत्काल तपाईँको सरकार गठन भएपछि बसिने पहिलो, दोस्रो अथवा बढीमा तेस्रो क्याबिनेटबाट निर्णय गर्नुपर्ने कुराहरू यी मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने, घाइतेहरूलाई चाहिँ को उपचार खर्च चाहिँ उपलब्ध गराउनु पर्ने होइन, अनि अब विभिन्न झुठा मुद्दालाई त्यो फिर्ता लिनुपर्ने, अनि चाहिँ विभिन्न चाहिँ शहीद परिवारहरूलाई क्षतिपूर्ति दिनुपर्ने कुराहरू हामीले उल्लेख गरेका छौँ।
प्रचण्डलाई के भन्नुभएको छ, उहाँले के भन्नुभएको छ त्यो बताइदिनुहोस्।
त्यसपछि हामी गठबन्धनले दिएका 26 बुँदे अवधारणामा अब विधेयक मार्फत चाहिँ कुन कुन कुरा सम्बोधन गर्न सकिन्छ, एउटा चाहिँ विधेयकको चाहिँ एउटा सबै ड्राफ्ट त हामीले ल्याउन नसक्ला, तर विधेयक ड्राफ्ट गर्ने सम्बन्धमा एउटा चाहिँ आधारभूत सैद्धान्तिक एउटा चाहिँ सहमति गर्नुपर्छ। यति गरिसक्यो भने पनि हामी सरकारमा जाँदैनौँ। सरकारमा गयो भने त त्यसै पनि हाम्रो मुद्दा कमजोर हुन्छ। यति भइसकेपछि हामी सरकारमा जान्नौँ, तर भोलि संसदमा चाहिँ बस्दाखेरि हामी सरकारको जुन बेन्चमा सरकार बस्छ त्यो बेन्चमा हामी बस्छौँ, तर यद्यपि हामी सरकारमा पक्षमा बस्छौँ तर सरकारमा हामी जान्नौँ।
सरकार पक्षीय बेन्चमा बस्ने।
अब जुन दिन हाम्रा मुद्दाहरू संविधान पुनर्लेखन गरेर विधेयक मार्फत अब त्यसलाई संशोधन र पुनर्लेखनमा ठुलो विवाद छ, तर मलाई जहाँसम्म लाग्छ यो प्रक्रियाको कुरा हो होइन, आखिरी संशोधनै भए पनि पुनर्लेखन।
मैले यहीँनिर जान्न चाहेँ कि आङ्गाजी सर, कस्तो भने अब प्रचण्ड नेतृत्वको सरकारले विधेयक ल्याएर हैन संविधानमा तपाईँहरूलाई चित्त नबुझेका कुराहरू संशोधन गरेर 2/3 बहुमत ल्याएर पासै गर्ला, तपाईँहरूले चाहेको कुराहरू त्यो संविधानले सम्बोधन गर्ला, तर तपाईँहरूले पुनर्लेखन भनिरहनु भएको छ कि यसभन्दा अघिल्लो सरकार, मतलब अहिले काम चलाउमा रहेको सरकारले पनि पुनर्लेखन शब्दसँग उनीहरू त्यो शब्दसँग सम्झौता गर्नै सकेनन्।
हजुर हजुर
पुनर्लेखन भन्ने कुरो हुँदैन, किनभने यत्रो संसदको संविधान सभाको ठुलो चाहिँ मेजोरिटीले पास गरेको चिज होइन, संशोधन हुन सक्छ, पुनर्लेखन हुन सक्दैन। यही शब्दमै जुध्यो कि सवाल।
यो
अब प्रचण्डले पुनर्लेखन होइन अब संशोधन गरेरै लग्यो भने तपाईँलाई मान्य हुन्छ?
हजुर यसको अर्थ के हो भन्दाखेरि अङ्ग्रेजीमा भन्छ रिराइट, पुनर्लेखनलाई होइन। हामीले बुझेको, हामीले भन्न खोजेको चाहिँ संशोधन चाहिँ प्रक्रिया हो, त्यो प्रक्रियालाई प्राप्त गर्ने परिणाम चाहिँ पुनर्लेखन नै हो। यदि भोलि विधेयक मार्फत संविधान संशोधन भयो भने त्यो विधेयकले पारित गरेको कुरालाई त त्यो संविधानबाट चाहिँ झिकेर फेरि संविधानको त्यो अंश त पुनर्लेखन नगरिकन त हुँदैन। त्यो पहिलेको लेखेको माथि लेखेको त हो, त्यसलाई झिकेर त्यो माथि थप्ने कुरा त गर्नु पर्थ्यो, त्यो पुनर्लेखन नै हो, अङ्ग्रेजीमा रिराइट नै हो।
जुन चिज खराब छ त्यो निकालेर नयाँ चिज राख्नु।
जस्तै धारा भनौँ भने कुनै एउटा धारा 15 चाहिँ गलत छ अथवा धर्मनिरपेक्षको प्रस्तावनै गलत भयो भने जहाँ अहिले सनातनसँग जोडेको छ भोलि त्यो सनातनसँग जोड्न आवश्यक छैन, धर्मनिरपेक्ष आफै थप व्याख्याको जरुरी छैन, त्यो धर्मनिरपेक्ष मात्र अंश राखेर त्यो सनातन धर्मसँग जोडेको कुरालाई झिकिदियो भने त त्यो त फाल्नका लागि फेरि त्यो त पुनर्लेखन त गर्नु पर्यो नि। त्यस कारणले मलाई जहाँसम्म लाग्छ संशोधन र पुनर्लेखनको आशय एउटै हो होइन। अब पुनर्लेखन भनेको चाहिँ उहाँले के प्रस्तावनादेखि लिएर नै तब तल पुच्छरसम्म जति पेज छ त्यो सबैको चाहिँ पुनरावलोकन गरेर पुनर्लेखन गर्नुपर्छ भन्ने खोजेको उहाँले सायद त्यो ढङ्गले बुझ्नु होला।
यो पुनर्लेखन र संशोधन भन्ने कुरा नि, यो सङ्घीयता र पहिचान भन्ने शब्द तपाईहरुले जुन तरिकाले परिभाषित गर्नुहुन्छ, अर्को पक्षले जुन तरिकाले परिभाषित गर्छ, ठ्याक्कै त्यही भयो के।
हामीले त्यो हजुर होइन, अब मैले भन्छु नि, बुझाइ त्यो चाहिँ के भन्छ नेत्रविहीन मित्रहरूले हात्ती छामेको जस्तो ढङ्गले बुझ्नु पनि हुन्न। आखिर त्यो यथार्थपरक ढङ्गले नै सबले बुझ्नुपर्छ। त्यही कारणले शब्दलाई एकदम नकोटाइकन यदि हामीलाई त्यो आशय के हो त पुनर्लेखनको भने
तपाईको भनाइ मतलब बुझ्दा पनि तोड मरोड गरेर बुझियो भन्न खोज्नु भएको हो?
होइन, निश्चित रूपमा सङ्घीयता पहिचानलाई जसरी दिग्भ्रमित बनाएर तोडमोड गरियो, अहिलेका यहाँका भाषाविद भन्नेहरू, यहाँकै सञ्चार माध्यमहरू जो चाहिँ यो यसको विपक्षमा छ, उनीहरूलाई पनि यसलाई अति रञ्जित ढङ्गले चाहिँ रिराइट भनेको त सिङ्गो संविधान नै फेरि त्यसको प्रस्तावना आउनुपर्ने, त्यसको चाहिँ के भन्छ मस्यौदा आउनुपर्ने, फेरि जनताको बिचमा लानुपर्ने, यो सबै चाहिँ निर्माण जिरोबाट सुरु गर्नुपर्ने ढङ्गले बुझ्यो, त्यो चाहिँ किमार्थ होइन।
जिरोदेखि सुरु गर्नुपर्ने भनेपछि संशोधन भनेको एउटा प्रक्रियाको नाम हो, माध्यम हो।
नाम हो परिणाम, के अरे परिणाम चाहिँ के अरे पुनर्लेखन हो, लेख्ने हो।
गर्ने काम भनेको त्यो खराब चिज निकालेर नयाँ चिज लेख्ने हो।
संशोधनै भन्ने शब्द प्रयोग गरेर पनि गठबन्धनले दिएको 28वटा चाहिँ अवधारणा संविधानमा पुनर् भनौँ लेखिन्छ भन्यो भने संशोधन भन्न पनि हामी तयार छौँ। तर 28 बुँदे अवधारणालाई त्यो भित्र समाहित हुनु पर्यो, होइन? त्यस कारणले मैले भनेको हामी शब्द जालसँग भन्दा पनि, शब्दको प्रयोगसँग भन्दा पनि परिणामसँग हाम्रो मूल मतलब हो, होइन? अब हामीले भन्यौँ बहुभाषिक चाहिँ नीति आउनु पर्यो, केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय तहसम्म सबैले आफ्नो मातृभाषा प्रयोग गर्ने अधिकार त पाउनु पर्यो नि। यदि मैले खस भाषा बुझ्दिनँ भन्यो भने दोभाषी पाउने मेरो अधिकार त प्रत्येक प्रदेशको सरकारमा त्यो त सुनिश्चित हुनु पर्यो नि। अब जबकि संविधानमा के लेखेको छ, केन्द्रीय सरकारमा खस र चाहिँ देवनागरी लिपिको चाहिँ अधिकार सुनिश्चित गरेको छ, त्यहाँ अरू भाषा प्रयोग गर्नेको गुन्जाइस नै छैन। तर प्रदेश तहमा यदि कसैको बहुसंख्यक चाहिँ जनताले त्यो भाषा बोल्छ भने लागू गर्न सक्ने, तर त्यसको लागि कानुन बन्ने भनेको छ, होइन? अब त्यो कुरा निकालेर केन्द्र, प्रदेश र स्थानीय तहमा बहुभाषिक नीति लागू हुन्छ, यो संशोधन हुन्छ भन्नु, ल संशोधन भने त्यो पनि ठिकै छ। तर मैले भनेको चाहिँ के भन्दाखेरि यदि हामीले खोजेको जस्तो परिणाम आउँछ भनेदेखि त्यसको चाहिँ शब्द प्रयोग चाहिँ संशोधन भने पनि ठिकै छ, पुनर्लेखन भने पनि ठिकै छ। तर मूल हाम्रो केन्द्र आशय भनेको चाहिँ त्यही नै हो। अब धर्मनिरपेक्ष किन सनातन, कालो भनेको कालो हो, सेतो भनेको सेतो हो, कालो भनेको यो भनेर भनिरहनुपर्छ त। त्यही कारण धर्मनिरपेक्षलाई कमल थापाजीको चाहिँ नि 27 भोट चाहिँ नपाउला भन्ने चिन्ताले त्यसलाई सनातन धर्मसँग जोडेर होइन हेरिएको छ। त्यो काहीँ न काहीँ फेरि हिन्दू धर्मको चाहिँ पुनरावृत्ति गर्ने ढङ्गले काहीँ न काहीँ सानो चाहिँ बिउ त्यहाँ राखिराखेको छ। संविधानको नामैमा गणतन्त्र नजोड्दाखेरि जहाँ गणतन्त्रको लागि आन्दोलन भएका देशहरूको संविधानको नामको बाहिर नै खोलमा नै गणतन्त्र भारतको संविधान, गणतन्त्र चीनको संविधान, गणतन्त्र भन्ने शब्द संविधानको चाहिँ खोलमै लेखेको हुन्छ। तर नेपालको संविधानको नाममा त्यत्रो काङ्ग्रेस जो हिजो राजा हाम्रो दायाँ हुन्छ भन्थ्यो,
संविधानको हिसाबले नेपाल गणतन्त्र होइन त्यसो भए हो।
त्यसो भए संविधानको नामको बाहिरपट्टि गणतन्त्र नेपालको संविधान किन भन्ने होइन? हाम्रो ठुलो प्रश्न हो। संविधान गणतन्त्रको लागि 13,000 17,000 मान्छेले बलिदानी दिए, त्यो संविधानको नामको पछाडि गणतन्त्र लेख्नलाई ज्ञानेन्द्र आएर रोक्यो कि पारसले आएर रोक्यो भन्नु पर्यो नि जनताको अगाडि, के अरे चाहिँ नेताहरूले। त्यो संविधानको नाम गणतन्त्र किन हुन सकेन? काङ्ग्रेसले त गणतन्त्र स्वीकारिसके, एमाले र माओवादी त्यसका हिमायती, त्यसका चाहिँ भनौँ पक्ष पोषक नै थियो भने गणतन्त्र शब्द संविधानमा लेख्न कुन शक्तिले रोक्यो? त्यो जनताले जान्न चाहिरहेको छ। 13,000 चाहिँ शहीदहरूले को सपनामाथि यस्तो तुषारापात गर्न पाइन्छ? पाइँदैन। त्यसकारण यस्ता कुराहरू संविधानमा लेख्ने कुरा हो। अब यसलाई संशोधनबाट लेख्ने भन्नुहोस्, पुनर्लेखनबाट लेख्नुहोस्, मैले त अलिकति सार कुरा गरेको छु। अब समानुपातिको कुरा गरौँ, होइन? राज्य सत्ताको उत्पीडनबाट उत्पीडित आदिवासी जनजाति, मधेसी, खस, शिल्पी समुदायको चाहिँ समानुपातिकको कुरा गरेछ। अनि यो देशकै शासकको रूपमा विगतदेखि शासन गर्दै आएका मानिसहरूको चाहिँ समानुपातिकदेखि लिएर उसको चाहिँ खस आर्य भन्नाले चाहिँ यो जाति भनेर चाहिँ 28 68 ठाउँमा चाहिँ उसको व्याख्या हुने, अनि आदिवासी जनजातिमा को पर्छ त्यसको व्याख्या नहुने, शिल्पीमा को पर्छ त्यसको व्याख्या नहुने, मुस्लिम भन्दा को पर्छ, महिला भन्दा त एउटै चाहिँ खस आर्य महिला मात्र त होइन होला नि, त्यहाँ जनजाति महिला होला, त्यहाँ दलित महिला होला, त्यहाँ चाहिँ अपाङ्गका महिला होला, होइन? त्यसकारण यस्ता कुराहरूको चाहिँ उत्पीडनहरूको पनि त्यसमा यदि व्याख्या नगरेर मौन रहने अनि उत्पीडकहरूको चाहिँ त्यहाँ थप चाहिँ व्याख्या हुन्छन् भन्यो भने त यो संविधान त हाम्रो संविधान त हुन सकेन नि त।
अङ्कलजी, यो सबै कुरा मसिना र केलाएर संविधानमा राख्दा कति सम्भव कति असम्भव, एकपटक यस खालको बहस पनि थियो।
ए बाबा, उनीहरूलाई काम लाग्ने चाहिँ कनिका पनि त्यहाँ राखिदिएछ, अनि हामीलाई काम लाग्ने पहाडै त्यहाँ चाहिँ गायब भएको छ भनेपछि त्यो त त्यो दोहोरो मापदण्ड हुनु भयो भने ल ठिकै छ, मसिनो हुन्न भने सबैको चाहिँ अलिकति मोटो मोटै राखौँ नि त।
चामल पनि छैन भन्दा
उनीहरूले काम लाग्ने चाहिँ नि कनिका पनि राखिदिएछ त्यहाँ, अनि हामीले काम लाग्ने पुरो चाहिँ चामलको दानै त्यहाँबाट चाहिँ केला चाहिँ निफाउने काम गरेपछि त्यो त हुन सक्दैन नि त।
यी यावत विषयहरूमा त्यो संविधान बनाउनका लागि प्रत्यक्ष सम्बन्ध गाँसिएका पक्षहरूसँग तपाईहरुको एक दुई पटक मात्रै होइन, धेरै पटक उठबस भेटघाट पनि भएको होला, तपाईहरुले आफ्नो कुरा केही भन्नु पनि भएको होला। तपाईले भनेपछि त उनीहरूले बुझ्नु पर्थ्यो, बुझे बुझेनन्, बुझेर बुझ पचाए, अथवा तपाईले बुझाउने प्रयत्न गर्नु भएन, सडक आन्दोलनतिर मात्रै केन्द्रित हुनुभयो। कुरो खास के हो? तपाईहरुले हामीसँग भन्दा यसरी छर्लङ्ग भन्नुहुन्छ होइन, त्यो पक्षको कुरो सुन्दा तपाईहरुको भनाइ र त्यो पक्षको बुझाइ फरक लाग्छ हामीलाई। के हो खास कुरो?
कुरो दुवै हो। कतिपय ठाउँमा हामीले बुझाउनु पनि सकेनौँ होला, कतिपय ठाउँमा हामीले बुझाएका कुराहरू बुझ पनि पचाएका होलान्। र राष्ट्रिय मञ्चमा हेर्ने हो भने राष्ट्रिय सञ्चार माध्यमहरू, अधिकांश सञ्चार माध्यमहरू आदिवासी जनजाति केन्द्रित, आदिवासी जनजाति आधारित कार्यक्रम बाहेक कतिपय प्रोग्रामहरूमा चाहिँ नि यो पहिलो संविधान सभाको चाहिँ ताका चाहिँ पहिचानको विपक्षमा बोल्ने नेतागणहरूको अन्तर्वार्ताहरू धेरै प्रसारण गरियो। अब अहिले टेलिभिजन भन्नुहोस्, हिजो चाहिँ के भन्छ केही सीमित सहरमा हुने टेलिभिजन अहिले केबललाई चाहिँ यो के अरे अझै यो केबल पनि नचाहिने यो डिस्क एन्टिनाको मार्फत चाहिँ इभन हुम्ला जुम्लासम्म पनि त्यो हेर्न भइराखेको छ होइन। त्यस कारणले चाहिँ यो सञ्चार माध्यमहरू चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ ध्रुवीकृत भइदियो बाबा, सङ्घीयता र पहिचानको पक्षमा, आदिवासी जनजातिको पक्षमा ध्रुवीकृत भइदियो। त्यो ध्रुवीकृतमा के हो भन्दाखेरि यत्रो ठुलो जमात, ठुलो लेखकदेखि लिएर ठुलो सञ्चार माध्यम चाहिँ पहिचान र सङ्घीयताको विपक्षमा चाहिँ उभिए। जस्तै एउटा म तपाईँलाई चाहिँ उहाँहरूले छरेको एकदम सानो चाहिँ सानो भ्रम के हो भन्दाखेरि नेपाल जत्रो झिङ्गाको टाउको आकार पनि नभएको देशमा सङ्घीयता किन चाहियो भन्ने प्रश्न उठ्छन्। झ्वाट्ट हेर्दा मान्छेले विश्वास लाग्न सक्छ, तर नेपालभन्दा पनि सानो विश्वमा एउटा चर्चित भएको स्विजरल्यान्ड हो नि त। त्यो नेपालमा जनसङ्ख्याको आधारमा त्यो सानो छ, आकारमा हामीभन्दा सानो छ, तर त्यो के भयो, सङ्घीय देश भयो। त्यो एकतर्फ जर्मनको पाटोबाट त्यो गाँजिन खोजेको थियो, एक पाटो फ्रेन्च पाटोबाट गाँजिन खोजेको थियो। यद्यपि त्यो मान्छेहरूले हामी कुनै पाटोसँग जोडिन चाहनौँ, हाम्रो आफ्नो अस्तित्वसहित सङ्घीय प्रदेश बनाएर हामी बाँच्छौँ भनेपछि उनीहरूले चाहिँ भाषिक पहिचानको आधारमा तीनटा प्रदेश बनाएर उनीहरू अहिलेसम्म अस्तित्व विश्वमा चाहिँ स्विजरल्यान्ड भनेर संसारलाई चिनाएको छ। एउटा कुरा। अर्को कुरा 120 जात जाति छ, कसलाई चाहिँ के राज्य दिएर साध्य? हामीले राज्य मागेको हो र हामीले पहिचान मागेको बाबा। तपाईँको पहिचानलाई चाहिँ राज्यको रूपमा रूपान्तरण गरेर अनि 22-24 राज्यको चाहिँ यो एकीकरणको विरुद्धमा हो भनेर भ्रम फैलायो। हामीले भन्यौँ हामीले मागेको राज्य होइन, हामीले मागेको पहिचान हो, हामीले मागेको प्रतित्व हो। र हाम्रो पहिचानभित्र लिम्बुवानले जब आफ्नो पहिचान माग्दाखेरि त्यो लिम्बुवान प्रदेशभित्र हुने इभन खस आर्यको पहिचान सुरक्षित हुन्छ, प्रतित्व सुरक्षित हुन्छ भनेर यति राम्रा राष्ट्रलाई एउटा चाहिँ समृद्धशाली एउटा एकताको भनौँ न घर बनाउन हुन्छ नि, हामी टाइबिम दिन्छौँ नि, उँभो पिलर उता पिलर चारैतिर चाहिँ छडले बाँधेर कहिले नडल्ने। त्यही कारणले एउटा राष्ट्रलाई एउटा समृद्धशाली एउटा राष्ट्र बनाउने सपना चाहिँ बोकेर आएको यस्तो मिठो चिजलाई दिग्भ्रमित बनाउने काम भयो। त्यस कारणले अघि तपाईँले भन्नुभयो जस्तै आदि हामीले बुझाउन सकेनौँ होला, आदि बुझेको कुरालाई बुझ पचाएर चाहिँ एक कोरो चाहिँ यहाँका लेखकहरू, यहाँका सञ्चार माध्यमहरूलाई चाहिँ विषभवन गर्ने काम, भ्रम छर्ने कामले पनि यो कुरा भयो होला। त्यसकारण यो दुवैको चाहिँ परिणाम स्वरूप यो अहिलेको परिस्थितिमा हामी गुज्रिरहेका छौँ।
अब हामीले यो बारेमा त थुप्रै चर्चा गऱ्यौँ, यसो भए कसो होला, यो भएको भएर यसो भयो, त्यसो भएर यसो भयो, होइन, यो आफ्नो ठाउँमा छ। तर अब नेतृत्व गर्ने सरकारको नेतृत्वकर्ताले त तपाईहरुलाई ग्रिन सिग्नल देखाइसक्नु भएको छ हो। अब त यति धेरै विषयमा असन्तुष्टि पोख्नुपर्ने, अलिकति आन्दोलित हुनुपर्ने समय नहोला नि, होइन? अब त कुरो मिल्ला नि। मैले सुरुमा पनि यही प्रश्न सोधेको थिएँ, फेरि दोहोऱ्याएँ।
अब ठ्याक्क आशंका मात्रै बढी गर्नु पनि राजनीतिमा ठिक पनि होइन, सकारात्मक पनि हुनुपर्छ।
सकारात्मक नै हुनुपर्छ,
त्यसकारणले हाम्रो चाहिँ बेनिफिट्स अफ डाउट्स भन्छ नि, प्रचण्डलाई अहिले हामीले चाहिँ त्यो आधारमा उसलाई सकारात्मक दृष्टिकोणले उसलाई समर्थन गर्छौँ र अहिले जबसम्म हाम्रो सचेत हुँदै समर्थन गरिरहेछौँ।
सचेत हुँदै सकारात्मक दृष्टिकोणले समर्थन गर्ने।
र अब फेरि हामी खालि मौखिक भरमा यो कुरा हामी सहमतमा जान्नौँ। जब उहाँले क्याबिनेट गठन गर्नुभन्दा अगाडि नै हामीले भनेको छौँ, सरकारको गठन गर्नु पूर्व नै हामीसँग अघि नै मैले भनेका कुराहरूमा कस्तो खालको चाहिँ सम्झौता हुन्छ भन्नेमा हाम्रो समर्थन।
यो त भयो अहिलेको राष्ट्रिय राजनीतिको कुरा। अब म विशुद्ध तपाईँभित्र प्रश्न चाहेँ।
हजुर।
तपाईँका सार्वजनिक समारोहमा होस्, सामाजिक समारोहमा होस्, तपाईँको प्रस्तुति, तपाईँको उपस्थिति खरो हुन्छ। त्यसो भएको हुनाले तपाईँप्रति समर्थन र आलोचनाको ओहिरो पनि त्यत्तिकै हुन्छ, हैन? तपाईँ आफूलाई खरो व्यक्तित्वको धनी भनेर चिनाउन चाहेर हो अथवा तपाईँको स्वभाव यही भएर हो? तपाईँमाथि त थुप्रै आलोचना समर्थन थुप्रै आउँछ। राजनीतिमा शैली बदल्नुलाई पनि एउटा क्षमता मान्छ अरे क्या, मानिन्छ अरे।
हजुर।
त्यस्तो के हो तपाईँको विचार?
अब जहाँसम्म समर्थन र आलोचना छ, विश्वमा चर्चित भगवान बुद्ध, भगवान Ram, Mahatma Gandhi, Abraham Lincoln, Nelson मण्डेलाका पनि छन् भने आङ्काजीको बारेमा यो विभाजन आउनुलाई मैले अन्यथा म ठान्दिनँ। तर म जनजाति महासङ्घको पूर्व महासचिवको नाताले, जनजाति अभियानकर्ताको नाताले यदि जनजातिहरूले मेरो आलोचना गर्छ भनेदेखि निश्चित रूपमा मलाई दुःख लाग्छ। त्यो आलोचनाप्रति म गम्भीर पनि हुन्छु, के हो भन्ने कुरा म बुझ्छु। अब गैर जनजातिहरूले यदि अब पूर्वाग्रही ढङ्गले जनजातिलाई अधिकार दिँदाखेरि यो देश टुक्रिन्छ, अनि जनजातिको भाषा धर्म संस्कृतिलाई मान्दाखेरि या त भोलि त अफिसमा त एकले अर्कालाई बोल्ने छेउमा दोभाषी नराखिकन हुँदैन, होइन? अनि जनजातिको
सम्मानजनक मान्ने, कस्तो प्रस्तुतिलाई सन्तोषजनक मान्ने, कस्तो प्रस्तुतिलाई अति सम्मानजनक मान्ने, हैन? त्यो तपाईँ राजनीति गर्नेवालाहरूले नै तत्तत् समयको परिस्थिति अनुसारको डेफिनेसन गर्नुहोस्, त्यो तपाईँहरूलाई जिम्मा। तर तपाईँको प्रस्तुतिको शैली चाहे सार्वजनिक मञ्चमा होस्, हैन, चाहे त्यो सामाजिक सञ्जालमा होस्, कडा आउँछ। त्यस्तै तपाईँप्रतिको प्रत्युत्तर, हैन, पनि कडा आइरहेका छन्। हिजोसम्म पनि मैले सामाजिक सञ्जालमा प्रशस्तै देखेँ, हैन?
हजुर
यसले त अब एउटा समृद्ध सम्पन्न मुलुक बनाएर हिँड्ने तपाईँको पनि उद्देश्य हो नि त, हैन?
हजुर। जनजाति अभियन्ताको रूपमा, एउटा निडर वक्ताको रूपमा आम जनताले बुझ्दछ। र मेरो आलोचकहरू पनि अहिले भर्खरै पनि सगरमाथा टेलिभिजनका हाम्रो समाचार वाचकसँग मेरो भेट भयो। म तपाईँको बारेमा म प्लस माइनस बोलौँला, तर मैले आत्मसाक्षी राखेर तपाईँसँग कुरा गरेर तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ। त्यही कारणले पनि मलाई के लाग्छ भन्दाखेरि डाक्टर हर्क गुरुङको मलाई सम्झना आउँछ। डाक्टर हर्क गुरुङजीले मलाई एकचोटि प्रशिक्षण दिनुभएको थियो, जब तिमीले कुराहरू बोल्दाखेरि तथ्याङ्कमा आधारित भएर बोल्ने, भावनाभन्दा तथ्याङ्कलाई आधार मानेपछि त्यो सर्वमान्य हुन्छ। 3 र 2 5 तिमीले भन्छ भने त्यो आकाशबाट हेर्दा पनि 5 हो, पातालबाट हेर्दा पनि 5 हो, पुरुषले हेर्दा पनि 5 हो, महिलाले हेर्दा पनि 5 हो, जनजातिले हेर्दा पनि 5 हो, बाहुनले हेर्दा पनि त्यो 5 हो। तर भावना बोल्दाखेरि त भावनामा त अब मान्छे त आफ्नो आफ्नो किसिमको चाहिँ गडबड हुन सक्छ।
गडबड हुन्छ नि,
त्यसकारणले मैले खरो बोल्ने भनेको हामी आदिवासी जनजातिहरू चाहिँ नि 250 वर्षदेखिको उत्पीडनको
मतलब आङकाजी शेर्पाले बोलेको खरो प्रस्तुति भावना होइन, आँकडा हो।
तथ्याङ्क हो, त्यो उत्पीडनको तथ्याङ्क हो। र त्यो उत्पीडनको तथ्याङ्कलाई राज्य सत्ता र शासक वर्गको कानमा असाध्यै दबावमूलक ढङ्गले पुगोस् भनेर म कूटनीतिक भाषा प्रयोग त्यसमा म गर्न चाहन्न। किन भन्दाखेरि कूटनीतिक प्रयोगले यो कुरा समाधान हुनेको भएको भए 250 वर्ष हाम्रो पुर्खाले कूटनीतिक प्रयास नगरेकोले देशमा आजै मलाई त आङकाजीले होइन, अब तिम्रो आङकाजीको यो खरो बोलीले हुन्न, तिमीले त अब हतियार उठाउनु पर्यो, विद्रोह गर्नु पर्यो भन्ने युवकहरू मेरो बिचमा छ। मैले बारम्बार भनेको छु, हाम्रा आन्दोलन शान्तिपूर्ण आन्दोलनहरूलाई, हाम्रो शान्तिपूर्ण आग्रह पूर्वाग्रहहरूलाई यदि नेपालका नेताहरूले बुझ्दैन भने काङ्ग्रेसको ब्राह्मण के अरे नेताहरूको चाहिँ के भन्छ नेतृत्वमा यहाँ विद्रोह भए भएन, त्यसपछि चाहिँ के भन्छ 7 सालको क्रान्तिदेखि लिएर 47 सालको क्रान्ति, धेरै क्रान्तिहरू चाहिँ ब्राह्मण शासकहरूको नेतृत्वमा भए। अबको विद्रोह भयो भने जनजाति र मधेसीको नेतृत्वमा हुन्छन्, त्यो विद्रोह त विगतको विद्रोहभन्दा भयानक हुन्छ भनेर हामीले सचेत गराएका छौँ नि।
त्यसकारण साँच्चै आम जनतालाई, जनताको आकांक्षालाई सर्वोपरि मान्ने हो, जनताको निर्देशनलाई मैले चाहिँ आत्मसात गर्ने हो भने त आज त मलाई के भन्दैछ जनता, मलाई तिमी भूमिगत हुनु पर्यो, अर्ध भूमिगत भए पनि भूमिगत हुनु पर्यो, हतियार उठाउनु पर्यो, तिमीले चाहिँ विद्रोह घोषणा गर्नु पर्यो भनेको छ। तर मलाई लाग्छ 10 वर्ष जनयुद्धको विद्रोहबाट आजित देश अहिले फेरि जनजातिलाई अर्को विद्रोह गर्नु यो समय सान्दर्भ हुन सक्दैन। यद्यपि शान्तिपूर्ण वार्ता र आन्दोलनको माध्यमहरूलाई हामीले खुल्ला राख्नुपर्छ। भोलि कुनै समयमा हामीले यस्तो लाग्दछ कि शान्तिपूर्ण वार्ता र आन्दोलनबाट हाम्रो माग सम्बोधन हुन्न भने त हामीसँग त चाहिँ भारतीय सेना र चाहिँ गोर्खाली सेनामा काम गर्ने त्यत्र लाखौँ लाख सेना छन्, उनीहरूलाई आह्वान गर्न हामीले कुन चाहिँ दिन कुन चाहिँ आइतबार पर्खिनु पर्ने हुन्छ? हामी गर्छौँ। उनीहरू चाहिँ अर्को राज्य होइन, राज्यको उत्पीडनबाट उत्पीडित भए पनि उनीहरू अहिले चाहिँ के भन्छ बेलायत, हङकङ र ब्रुनाईमा चाहिँ त्यहाँको नागरिकले बस्न बाध्य छन्।
आवश्यकता पऱ्यो त्यो पनि हुन्छ भन्ने खोज्नुभयो।
तमुवानमा उसको इज्जत भइराखेको छैन, मङ्गरातमा उसको इज्जत भइराखेको छैन। यदि त्यो इज्जत चाहिँ हामीले उसलाई यो देशमा दिन सक्यो भने त ऊ यो देशमा फर्किन आउन तयार छन्। हाम्रो देशका चाहिँ भन्नु चर्चित चाहिँ नागरिकहरूलाई विदेशीले चाहिँ करोडौँ पैसा दिएर किनेर उसको देशका नागरिक बनाउने, अनि यहाँका ब्राह्मण शासकहरू सबै सत्ता र सबै उसको आफ्नो मात्रै हालिमुहाली काम गरेर हुन सक्छ। त्यसको विरुद्धमा अहिले मैले भन्दैछु नि, आङकाजीको खरो बोली कुनै समयमा त्यो यथेष्ट थियो होला। अहिले मानिसले के महसुस गर्न थाल्यो, आङकाजी तिम्रो त्यो खरो बोलीले मात्रै काम गर्ला जस्तो छैन, खरो बोलीसँग अरू पनि मसलाहरू अरू बन्दोबस्तीका सामग्रीसहित आउनु पर्यो भन्न थालिसकेका छन्।
ठिक छ आङकाजीजी, यहाँसँगको यो बसाइ का लागि यहाँले यो समय र संवाद हामीलाई उपलब्ध गराउनु भयो। हामी चाहन्छौँ तपाईँहरू जस्ता जुझारु व्यक्तिहरू, नेतृत्व तहका मान्छेहरू मुलुकलाई र मुलुकवासीलाई समृद्ध बनाउनेतिर लाग्नुहोस्।
हजुर,
त्यो लाग्ने तरिका तपाईँहरूको होला, तरिकातिर म नजाउँ। यो समय र संवादका लागि धन्यवाद भन्न चाहन्छु।
एकदम स्टुडियोमा निमन्त्रणा गरेर वर्तमान राजनीतिक अवस्था बारेमा मेरो व्यक्तिगत विश्लेषण अथवा आजै जनजाति आदिवासी जनजातिको दृष्टिकोणमा जुन विश्लेषण प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि गणेश सरलाई, हाम्रो प्राविधिक मित्रलाई, सगरमाथा टेलिभिजन र अहिले मलाई हेरिरहनुभएका आम लाखौँ लाख दर्शकहरू होलान्, सबैलाई फेरि पनि म आदिवासी जनजाति अभिवादन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रिय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो आदिवासी जनजाति आन्दोलनको एउटा धारमा खरो व्यक्तित्वको रूपमा चर्चित आदिवासी जनजाति अभियन्ता आङकाजी शेर्पा। आजको हाम्रो यो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।